नेपाली कम्युनिस्ट पार्टीका पर्वतका नेता र केन्द्रीय सल्लाहकार प्रधानाध्यापकको जागिर छोडेर तत्कालीन रूपमा जनयुद्धमा होमिनुभयो, त्यसको मर्म पुष्टि भयो भन्ने लाग्छ कि लाग्दैन? हजुर किन होमिनु भएको थियो? त्यो बेलाको सम्झना स्मरण गर्नु त अलिकति।
वास्तवमा चाहिँ हामी एउटा विचारमा आबद्ध भएर मार्क्सवाद, लेनिनवाद र माओवादको विचारमा आबद्ध भएर 2036 सालदेखि नै पार्टी सदस्य बन्दै नेपाल राष्ट्रिय शिक्षक सङ्घको जिल्ला कार्य समितिको सदस्य हुँदै अनि त्यसपछि जिल्ला कार्य समितिको सचिव दुई दुई पटक हुँदै नेपाली क्रान्तिको महसुस गरेर 2051 सालदेखि माओ विचारधारा अथवा माओवादलाई मान्दै जनयुद्धलाई चाहिँ समर्थन गर्दै आइरहेका थियौँ। र तत्कालीन अवस्थामा नेपाली जनता बोल्ने सन्दर्भमा पनि अथवा मै पनि त्योभन्दा अगाडि बोल्ने सन्दर्भमा पञ्चायतकालकै अवस्थामा पनि अथवा 42 अगाडि नै पनि एक दिन चाहिँ पञ्चायतको विरुद्ध सानो कुरा बोलेको बापत मेरै बुवा वार्ड अध्यक्ष हुनुहुन्थ्यो। मलाई 3 दिनसम्म सिडिओ कहाँ लगेर थुनियो र त्यो सिडिओ कहाँ थुनिसकेपछि उहाँ गएर सनाखत गरेर चाहिँ लिएर आउनुभयो। यस्तो अवस्था चाहिँ थियो। त्यसैका बावजुद पनि यो राजतन्त्र भनेको जनताको अभिशाप हो र यसलाई चाहिँ सामन्तवादलाई समूल रूपमा नष्ट नगरेसम्म नेपाली जनताको चाहिँ मुक्ति हुँदैन भन्ने विचार बोकेको पार्टी भएको हुनाले त्यसतर्फ चाहिँ बढी उन्मुख भएँ र लागेँ।
लागेको मर्म पुष्टि अहिले मर्म स्थापित भए जस्तो लाग्छ कि लाग्दैन आज आउँदाखेरि?
हाम्रो वास्तवमा त्यो तात्कालीन अवस्थाको चाहिँ हिसाबले हेर्दाखेरि नेपाली जनताका होनहार छोराछोरीहरू, महान शहीदहरूको जन्म चाहिँ पनि हुन पुग्यो त्यो एउटा युद्धले। त्यो युद्धले हुन पुग्नुको पछाडिको कारण भनेको मुख्य गरेर यो औचित्य पुष्टि गर्नु थियो। किन भन्दा राजतन्त्रको विरुद्धमा चाहिँ हामी लागेका थियौँ। नेपालबाट राजतन्त्र समूल रूपमा नष्ट गर्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ लागेका थियौँ र त्यही कारणले अहिले पनि नेपालमा राजतन्त्र नभएको अवस्था छ र राजतन्त्रको अन्त्य भएको अवस्था छ र 46 सालको प्रजातन्त्र लोकतान्त्रिक संवैधानिक राजतन्त्र भने पनि राजाकै बाहुल्यता थियो। प्रजातन्त्र र राजतन्त्र एकै ठाउँमा चाहिँ नअट्ने भएको हुनाले समूल रूपमा नष्ट गर्नको निमित्त हामीले औचित्य पुरा गऱ्यौँ भन्ने लाग्छ। त्यस पछाडि हामीले नेपाली जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने सन्दर्भमा नयाँ जनवादी क्रान्ति हुँदै
जनजीविकाको सवाल जुन छ नि,
जनजीविका, राष्ट्रियता र स्वतन्त्रता यी सबैका चाहिँ विषयवस्तुले वर्गविहीन समाज निर्माणतर्फ लाग्न, समाजवादी आन्दोलनतर्फ लाग्नुपर्छ भन्ने उद्देश्य बोकेर अनि हामी पार्टीमा फेरि पनि गतिशील रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
अहिले पनि बढिरहनु भएको
अहिले पनि अब
यत्रो भड्का विचलन देखिएन र भनेको के?
केही यो भड्का विचलन चाहिँ आउनुको पछाडि चाहिँ लिडरहरूले जे गर्नु पर्थ्यो सबै पार्टीका, मुख्य गरेर चाहिँ अब काङ्ग्रेस, एमाले र माओवादी, तत्कालीन माओवादी, ती लिडरहरूले समग्र रूपमा जनताको हित र भलोको निमित्त चाहिँ काम गर्न पर्थ्यो भन्दा समाजवादी भन्ने र त्यो विषयवस्तुलाई चाहिँ अलि चाहिँ छायामा पार्न खोज्ने र अलि चाहिँ महत्त्वाकांक्षा अनि घमण्ड, दुस्साहस, अब जनता जनप्रेमी नभएर व्यक्तिवादी चरित्र जो चाहिँ सामन्तवादी चरित्रको चाहिँ अवशेष थियो त्यसको अलिकति चाहिँ विषयवस्तुलाई चाहिँ पक्षपोषण गरेको हुनाले, अलिक गर्न लागेको हुनाले पनि अब जनताहरूले हाम्रो यो पार्टीहरूलाई चाहिँ छोडेको जस्तो मैले महसुस गरेको छु।
अब फेरि समात्लान् त छोडेका जनताले फेरि यी पार्टीलाई समात्ने परिस्थिति देख्नुहुन्छ देख्नुहुन्न भन्?
अहिले एउटा हावाहुरी आएको थियो, त्यो हावाहुरीको कारणले अहिले समातेका छैनन्। जब विचारमा चाहिँ बहस छलफल चल्न खोज्छ त्यति बेला फेरि यी मान्छेहरू आफै चाहिँ फर्कनेवाला छन्।
भनेको नयाँ शक्ति विचारविहीन हो र?
होइन, विचार चाहिँ उनीहरूको एउटा खालको विचार त होला, अहिले भनिसकेका छन् उनीहरूले मध्यमवर्गीय विचार भनेर ल्याइसकेका छन् कुरा त। जब हामीले निम्नवर्गीय मान्छेहरूलाई चाहिँ विकास नगरेसम्म समाजवादमा चाहिँ जान सक्ने सम्भावना छैन। अब पुँजीवादीहरूलाई पनि हामीले त्यो स्तरमा चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर चाहिँ अगाडि नल्याइकन र तलका मान्छेहरूलाई माथि नउठाइकन, गरिबीको रेखाभन्दा माथि नउठाइकन सक्सेस हुन सक्दैन।
र यो मध्यमवर्गीय तब्का भनेको त ढुलमुले तब्का हो। यो तब्का चाहिँ घट्दै गयो भने निम्न वर्गतिर जान्छ, बढ्दै गयो भने दलाल पुँजीपति वर्गतिर जान्छ। अहिले दलाल पुँजीपति वर्गको चरित्र बोकेका हुनाले यी सबै विषयवस्तुले चाहिँ त्यतापट्टि घर गरे हुनाले अब यो धेरै समय टिक्छ भन्ने जस्तो मलाई लाग्दैन। यो विचारमै एक दिन न एक दिन फेरि राजनीतिक विचार, मार्क्सवादी विचारमा चाहिँ छलफल बहस हुन्छ र समाजवादी विचारमा चाहिँ छलफल बहस चाहिँ लाग्छ।
अब पुराना दलहरू, त्यसमा पनि अझ कम्युनिस्ट वामपन्थीहरू त उठ्दैनन्, अब त फेरि लयमा फर्किँदैनन्, अब त कम्युनिस्ट त नयाँ पुस्ता त को बल्ला र भन्ने त प्रश्न उठ्या छ नि त। अब डेमोक्रेटिक फोर्सेसहरू नै बढी बरु जन्मिन सक्लान्, जस्तै रासोपालाई नि अर्को लोकतान्त्रिक शक्तिको उदयको रूपमा हेरिएको छ होइन। त्यस्तो खालको चर्चा परिचर्चा छ नि राजनीतिक वृत्तमा, के लाग्छ हजुरलाई चाहिँ?
होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अब पहिलो कुरा त लिडरहरूको असमसताको कारणले पनि, बिगारेका कारणले पनि चाहिँ केही केही कुराहरू बिगारेका कारणले पनि यो हुन पुग्यो। अर्को कुरो अन्तर्राष्ट्रिय परिवेश पनि त्यो नेपालमा कम्युनिस्ट पार्टी कसरी सिद्ध्याउने, कसरी चाहिँ तिनीहरूलाई आमूल रूपमा चाहिँ सिद्ध्याइदिएर चाहिँ जनतालाई विमुख बनाएर सधैँ जनतालाई दास बनाउने भन्ने उद्देश्य गरेर साथ आएको छ। त्यसको साथ, त्यही साथ आएको हुनाले, त्यही उद्देश्य साथ आएको हुनाले हामीले देखिरहेका छौँ भने नयाँ भनिनेहरूको पनि किलाका 1 किला 1.5 किला चाहिँ सुनहरू हुने भर्खरका मान्छेहरूको पनि त्यस्तो खालको पुष्टि हुन खोज्छ कि भन्ने लागेको छ मलाई। त्यो अझै हेर्न बाँकी त छँदैछ, जनताले पनि हेर्ला नि त। र हामी कम्युनिस्टहरूले चाहिँ कम्युनिस्टहरू सिद्धिन्छन् कि भन्ने चाहिँ अब नसोच्दा पनि हुन्छ। फेरि विचारविहीन त कोही पनि रहन सक्दैन। त्यो विचारले तिनीहरूले अहिले बोकेको विचार जुन छ, पुँजीवादी दलाल चरित्रको विचार जुन छ, त्यो विचार त धेरै टिक्ने समय त धेरै लामो समय त टिक्दैन। लामो समय टिक्ने भनेको त मार्क्सवादी विचार नै हो। चरवाहा र गरिखानी वर्गको चाहिँ विचार नै चाहिँ म बढी टिक्नेवाला छ।
अनि त्यो विचारमा त विचार अनुसारको आचरण, विचार अनुसारको व्यवहार, विचार अनुसारको त्यो त देखिएन नि त्यो फेरि वामपन्थीहरूमा, कम्युनिस्टहरूमा।
सबैमा नदेखिएको होइन, पर लिडरहरूमा, केही लिडरहरूमा पनि नदेखिएको कुरा सत्य हो। अब फेरि धेरै लिडरहरूमा त्यो छ, अहिले पनि 60-70% चाहिँ मान्छेहरूमा छ र हाबी कहाँ भएको छ त भन्दा 30% मान्छेहरूको चाहिँ हाबी भएको छ। त्यस कारणले त्यो 70% मान्छेहरूले त्यो विचार बोकेका मान्छेहरू ठिक ठाउँमा पुग्दाको दिन त्यो फेरि उल्टिएर चाहिँ आउने सक्छ।
भनेपछि हजुर चाहिँ आशावादी चाहिँ हुनुहुन्छ?
म आशावादी नै छु,
भनेको कम्युनिस्ट नेपालबाट तत्कालै सिद्धिने स्थिति
सिद्धिनेवाला छैन, तत्कालै सिद्धिनेवाला छैन।
कसरी रहिरहन्छन् त यिनीहरू? यिनीहरू रहने आधार के हो त नि?
होइन, अहिले हेर्दा सुसुप्त देखिन्छ, जस्तै अहिलेको चाहिँ खहरे खोलो बढेर आए जस्तो भएको हुनाले केही राजनीतिक पार्टीहरू अथवा चाहिँ लोकतान्त्रिक पार्टीहरू, प्रजातान्त्रिक नाम गरेका पार्टीहरू अगाडि देखिएका छन्, उनीहरूले केही पनि गर्न सकेनन् भन्ने खालको चाहिँ देखा परेको छ। तर त्यस्तो रहन्न। अब उहाँहरूबाट पनि नयाँ खालको सोच र नयाँ चाहिँ योजना चाहिँ नयाँ दृष्टिकोण त आउला जस्तो देखिँदैन, अब देखिएन। हामीले हिजो बोलेका कुराहरू, हिजो चाहिँ चुनावभन्दा अगाडि चुनावी प्रक्रियाबाट जाँदाखेरि चुनावभन्दा अगाडि बोलिएका कुराहरू पनि यहाँ लागू हुन त खोजेका छैनन्, देखिएको छैन। नीति तथा कार्यक्रमहरूमा ती विषयवस्तु आउनु पर्थ्यो, त्यो छँदै छैन। अब त्यो नभइसकेपछि उहाँहरूको दिशा पनि कता हो भन्ने त थाहा छैन। त्यसैले अब यो चाहिँ हाम्रो पार्टीहरू, अरू पार्टीहरू, पुराना पार्टीहरू मध्ये काङ्ग्रेस पनि लोकतान्त्रिक पार्टी भए पनि त्यो पनि सोचिन जरुरी छ समाजवादी आन्दोलनको निमित्त, समाजवादी आन्दोलन बोक्ने भएको हुनाले। अरू कम्युनिस्टहरू त झन् सचेततापूर्वक चाहिँ सोचिन्छन् र सोचिन जरुरी छ, सोचिन्छन् पनि।
हो, तलदेखि माथिसम्मै सोचिनु पर्यो होइन?
यस तलदेखि माथिसम्म सोचिनु पर्यो। कम्युनिस्ट आचरणलाई पनि विकास गरेर जानु पर्यो।
अब ए भनेपछि अब के छ हजुरको अलिकति होइन, अहिले त पहिला अलिकति यो मैले यो स्थानीय तहमा सुनेको चर्चा चाहिँ अबको निर्वाचनमा तपाईँको उम्मेदवारी स्थानीय तहको सन्दर्भमा रहन्छ भन्ने सुनिरहेको थिएँ। त्यसमा पछिल्लो यो बदलिदो राजनीतिक परिस्थितिले सोचमा परिवर्तन आयो कि सोच उही छ? तपाईँ चुनाव लड्ने नै सोचमा हुनुहुन्छ, के छ?
होइन, चुनाव लड्ने सोचमै छु होइन। अब यसमा चाहिँ मेरो चाहिँ भनाइ के छ भने अब जनता अहिले अमूर्त ढङ्गले कौवाले कान लयो भनेर कानै नसमातिकन दौडे जस्तो देखिन्छ। उहाँहरूलाई हामीले सचेततापूर्वक कति भूमिका निर्वाह गर्न सक्छौँ होइन। जनता त जनार्दन नै हो। फेरि अहिले एकैचोटि एउटा चाहिँ हुलमा चाहिँ पुग्दाखेरि चाहिँ मिचिएर पनि गएको हुनसक्छ।
त्यो मिचेर गएको चाहिँ हुललाई पनि हामीले ठिक ठाउँमा पुर्याएर सचेत ढङ्गले सचेत जनता भएको हुनाले फेरि उहाँहरूले परिवर्तन चाहेको हुनाले पनि यो भयो हो के। जनताहरूले परिवर्तन अघिल्ला नगरेका कारण जनताहरूलाई चाहिँ परिवर्तन चाहिएको कारणले पनि यो भएको हो। उहाँहरूबाट पनि त्यस्तो केही निगाह ननिस्केपछि त सिधै चाहिँ जनताहरूले हामीलाई अरू चाहिँ राजनीतिक पार्टीलाई विचारलाई समर्थन गर्छन् भन्ने मलाई लाग्छ।
नयाँको विकल्प पुरानो भन्दा नि झन् नयाँ हुने होला नि त जयनारायणजी।
होइन, नयाँको विकल्प नयाँ भन्ने कुरा सधैँ आइरहेका हुन्छन्, झन् नयाँ पनि आउने देखिन्छन्, तर त्यो झन् नयाँ हुनको निमित्त पनि केही समय लाग्छ नि त।
झन् नयाँ के होइन र? पुराना दलहरू नयाँ आफूलाई रूपान्तरण गर्छन् त त्यसो भए नि नेतृत्वले।
त्यो रूपान्तरण गर्न अनिवार्य छ, रूपान्तरण गर्छन्, एकता पनि गर्छन्, गर्न आवश्यकता छ।
अब हजुरको चुनावकै सन्दर्भमा के छ?
र मेरो सुझाव पनि मैले पार्टीमा त्यही ढङ्गले चाहिँ दिएको छु।
चुनाव लड्नुहुन्छ पयौँ गाउँपालिकामा स्थानीय तहमा?
चुनाव आवश्यकता पऱ्यो भने चाहिँ जनताको चाहना भयो भने स्थानीय तहमा जनताको आवश्यकता र
हजुरको चर्चा स्थानीय तहमामै सुनिएको थियो।
जनताले चाहिँ चाहना गर्नुभयो भने त म एकपटक जनता कहाँ सबै कहाँ पुग्छु, जनताले चाहना गर्नुभयो भने म पक्का लड्छु।
ए, भनेको जनताको मनोविज्ञान, जनताको अभिमत बुझ्नुहुन्छ त्योभन्दा पहिला, होइन? ए, त्यसो भयो भने
जनताको सेवाको निमित्त लगभग चाहिँ 60-65 वर्ष कटाइयो, निशुल्क सेवाको निमित्त सम्पूर्ण जाहिर साहिर थाहै पनि छोडेर चाहिँ लागियो। जनताको निमित्त कतै चाहिँ यसले भ्रष्टाचार गर्यो भन्ने ठाउँ पनि छैन, कतै चाहिँ सत्तामा बसेर केही पनि लिएको पनि छैन। जनताको सेवा निशुल्क ढङ्गले गरौँ र यो दलाल प्रवृत्तिको चाहिँ जुन चलिरहेको चाहिँ विकास छ अहिलेको दलाली प्रकारको चाहिँ विकास निर्माण अथवा भणुवा विकासवाद भन्न पनि गरिन्छ यसलाई। र यो चाहिँ यसलाई चाहिँ अलिक समेलेर साँच्चै सिस्टमको विकासमा चाहिँ लैजानको निमित्त पनि जनताले महसुस गर्नुभयो भने निश्चित रूपमा चाहिँ म उठ्ने कुरा स्वाभाविक
तपाईँ आफूलाई असाध्यै सरल एउटा राजनीतिक कर्मीको रूपमा कसरी मेन्टेन गरिराख्नु भएको छ, कसरी गर्नुहुन्छ आफूलाई अत्यन्तै सरल रूपमा सानादेखि वृद्धसम्म होइन, बच्चादेखि कसरी यो कला चाहिँ कहाँबाट सिक्नु भएको हजुरले चाहिँ यो सरलता के सरलता?
होइन। मैले जनताबाटै सिकेको हो, यो सरलता चाहिँ मैले जनताबाटै सिकेको हो। म जनतासँग सहकार्य गर्छु, म कसैसँग पनि रिसाउने छैन। मलाई रिस उठ्दै उठ्दैन भने पनि हुन्छ, करिब करिब उठिहाल्यो भने पनि मैले त्यो रिसलाई चाहिँ खिचेरै राखेको हुन्छु। त्यो मैले किन भन्दा त्यो विषयवस्तु पो बहसमा आउँछ र त्यो व्यक्तिसँग रिसाउनु पर्ने कारण त केही पनि छैन। हामी सामाजिक प्राणी हो, समाजमा जे सबै चिजहरू चाहिँ जन्मन्छन्, आउँछन्, हुर्कन्छन्, बढ्छन्, अगाडि पछाडि देखिन्छन्, ती सबैलाई पचाउनु पर्ने नि त हामीले। हामी यो जमिनमा यो भूमिमा जन्मिसकेपछि, भूमि यसको फुल हामी बनाइसकेपछि फुलले त चौतर्फी बासना दिन पर्ने हो र त्यस्तो धेरैमा नभएको कारणले पनि अलि बिग्रिया हो। त्यो हामीले दिनुपर्छ र हामीले सिकाउनुपर्छ। हाम्रा चाहिँ अब हामीभन्दा आफूभन्दा तलका मान्छेहरूलाई पनि सिकाउनुपर्छ र माथिका मान्छेहरूलाई पनि यो है हाम्रो अनुभूति भनेर दर्शाइरहनु पर्ने हुन्छ, सुझाव दिइरहनु पर्ने हुन्छ।
भनेपछि हजुरसँग स्थानीय तहको सन्दर्भमा पयुको।